हेलो सेवारो, नमस्ते, welcome welcome to my मेरो च्यानल। म चाहिँ कल्पना लिम्बू तेह्रथुमबाट। आज चाहिँ म बेलुका भिडियो स्टार्ट गरिरहेको छु। आज चाहिँ 82 सालको अन्तिम मसान्तको दिन। तपाईँहरूको 82 साल कस्तो गयो? मेरो चाहिँ समग्रमा भन्नुपर्दा 82 साल त्यस्तो नराम्रो पनि भएन, राम्रै भयो। अब चाहिँ नयाँ साल चाहिँ कस्तो हुन्छ थाहा छैन। नयाँ साल नयाँ सुरुवात, नयाँ के भन्छ, नयाँ बिहानी नयाँ सुरुवात। भोलि बिहान हामी कहाँ हिँड्दैछौँ त? नयाँ बिहानीको साथसाथमा हामी चाहिँ घुम्न जान लागेको छौँ। भोलिको लागि चाहिँ हामी यहाँ दुईजना रेडी गर्दैछौँ। अरू चाहिँ यहाँबाट छैनन्, सबै पारीबाट गाउँबाट आउँदैछन्। अनि त्यही भएर अहिले चाहिँ जमुना र म मात्रै यहाँ छौँ। अनि नयाँ वर्ष 2083को धेरै धेरै शुभकामना तपाईँहरूलाई पनि भन्दै हामी चाहिँ भोलिको लागि के रेडी पार्दैछौँ त भन्दाखेरि चाहिँ
म मासुवाली।
तिमी मासुवाली होइन? कति केजी छ जमुना मासु हाम्रो?
जम्मा हाम्रो 4 केजी हो।
4 केजी मासु छैन।
एक केजी पुर्याउनु पर्ने छ।
तर आज कस्तो मिस्टेक भयो नि, सुँगुर आमाले भोलि यो खानुहुन्छ कि हुन्न?
सधैँ चाहिँ खानुहुन्थ्यो कि खानुहुन्न क्या?
खोइ खासै ब्रोइलर मन पराउनु हुन्न, के पो गर्नु हो? अनि यो चाहिँ हामीले अब आगोमा चाहिँ तार्नेवाला छौँ। यहाँ रेडी पारेर बसिरहेको छौँ। यहाँ चाहिँ जमुनाको खाना पाक्दैछ। अनि हामी जमुनाको खाना पाकेपछि अब जाने। अनि आज फेरि कस्तो खाजा खानु नि, खै नभ्याएको कि
कोखीलाई देखाउनु न, मेरो त के केहरू देखाउनु छ मेरो।
के हो? अनि यहाँ आएर पानी तताएर खाँदैछु। आज भोकै छु, भोलि अलिक स्लिम हुनु भनेको।
के म सबैले खानु बोलाएको बोलै गर्छन् र यहाँ चिलिम भइसक्यो,
के भयो अरे?
पेट अगस्ती भइसक्यो। यहाँ सबै
चिलिम भयो? चिलिम भनेको त मर्नु पो त।
साथीहरूले खानु बोलाएको बोलै गर्छन्।
माथि नै खाएर आयौँ
माथि त्यही कुखुराको बालेमा रहेछ।
के? लोकल मासु ल के खायो? हँ, नढाँटी भन है।
चिसो हो डियो।
ए ल,
म के खान्छु जस्तो लाग्छ, अरू खान्छु जस्तो लाग्छ मेरो अनुहार हेर्दा।
त्यो त यति राम्री छ है, डिउ मात्र खाएर साथी हो जमुना चाहिँ।
त्यही भएर।
मासु चुइँ चाहिँ गर्दैछ है हाम्रो चाहिँ साथी हो। यो चाहिँ हाम्रो भोलिको लागि रेडी गर्दैछौँ, त्यो पनि आगोमा तार्दैछौँ मासु। यो चाहिँ भोलिको लागि। अब यो तार्नु कति घन्टा लाग्छ? यहाँ पनि छ एक आरी, अनि यता पनि एक आरी छ। त्यहाँ अघि चिप्स फुलाइसक्यौँ हामीले, त्यो चाहिँ हाम्रो भोलिको लागि। भोलिको लागि एक्साइटेड, एक्साइटेड होइन?
Excited, excited.
excited Anushka excited? ल हामी सब एक्साइटेड। हामी नत्र तिनजना मात्र हामी जाने भएको थियौँ।
यता हाम्रो घर चाहिँ के साह्रो अल्छी गरेको, यो भित्ता सबै फुटेर खत्रै भएको रहेछ। जाँगरिलो रहेछौँ यो घरमा हामी।
भित्ता कस्तो देख्यो जमुना?
खत्रै छ।
यो अब दसैँमा चाहिँ लिपौँ ल।
यो इँटाको गाह्रो कि त्यही भएर होला यस्तो देख्यो।
यस्तो देखेको होइन? यस्तो छ है हाम्रो आगो बाल्ने ठाउँ चाहिँ साथी हो। Good morning, good morning, good morning, good morning साथी हो। Good morning, happy new year, नयाँ वर्ष 2083को शुभकामना मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई। म चाहिँ हिजोको भिडियो कन्टिन्यू गर्दैछु। आज चाहिँ वैशाख 1 गते हामी चाहिँ घुम्न निस्किन लागेको। यहाँ भर्खर पारीबाट चाहिँ आउँदै हुनुहुन्छ आमाहरू, भाउजूहरू, बुहारीहरू। हेलो मेरो नातिनी, ऊ मेरो भदैनी यता, अनि यता भाउजू, भाउजू हेलो हेलो भनिदिनुहोस्। आमा यता, आमा पनि यहाँ आइपुग्नु भयो आमा। ए आमा हेलो गर्नु ल। अँ लाएर जानु आमा। लु अब बुहारी लुक्यो है। यस्तो छ नि मेरो बुहारीहरू, क्यामेरामा आउनै मान्दैनन् है, दुइटै उस्ता उस्तै छ नि। हेलो मेरो भदैनी यता छोरी हेलो।
अघि गाडीमा लाउनु भएछ यो अनि।
उमा लगा नि तल माइजूको उमा, ऊ कसकोमा छ? मैले सुहाइसकेँ फेरि हिँड्ने बेला। आमा यता छन् मेरो सन्तानहरू, मेरो नातिनी हेलो हाई गरिदियो। अनि भदैनी बुहारी, चस्मा मेरो मात्र पाइनँ बाबा आज।
भाइब गर्ने गीतै छैन।
भइहाल्छ, बजाउन भइहाल्छ।
बल्ल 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 लागेको साथी हो। हावाले मेरो कपाल उडाएर सबै पछाडि छन्। गाडी त भएन।
हामी चाहिँ आइपुग्यौँ, हाम्रो पुग्ने ठाउँमा आइपुग्यौँ। हामी चाहिँ खासै भिडियो नबनाइ आएँ, किन भन्दाखेरि गाडीमा मात पनि लाग्छ, फोनहरू धेरै उ गर्दा, अनि त्यहाँदेखि गीत पनि बजिरहेको थियो, त्यही भएर। अहिलेको मौसम चाहिँ यस्तो छ यहाँको साथी हो। अब एकछिनमा चाहिँ मान्छे चाहिँ आउने क्रम जारी छ। भरे चाहिँ यहाँ पार्किङ पुरै प्याक हुन्छ। त्यहाँ पर चाहिँ टोइलेट बनाएको रहेछ, यो चाहिँ पहिला चाहिँ थिएन हौ, यो नयाँ नयाँ बनाएको होला। अब हामी चाहिँ टोइलेट जानुपर्ने हुन्छ। त्यहाँ तल गइरहेछन् मेरो सन्तानहरू। यो बाटोहरू यसरी रिङहरू खनेर एकदम मौसम चाहिँ एकदम उ भइरहेछ यहाँको। आजको लागि पार्किङ चाहिँ यहाँ तल, तर के गर्नु आज कस्तो राम्रो नै आएन क्या। ल हामी चाहिँ यता छौँ, अनि यहाँ छन् मेरो भदा भदैनी र मेरो उहरू सन्तानहरू यता छन् टोइलेटतिर। ल हामी चाहिँ यहाँ फेदीमा पुग्यौँ, यो तिनजुरेको फेदमा पुग्यौँ। अब यहाँबाट चाहिँ हामी यो उकालो, साथीहरू माथि पुगिसके, यो उकालो हुँदै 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 हामी मन्दिर जान्छौँ। मन्दिर चाहिँ हामी बाहिर मात्र यसो दर्शन मात्र गर्छौँ, किन भन्दाखेरि भित्र गर्दैनौँ। यहाँ मेरो भाइ हेलो भनिदेऊ। ल जाउँ अब, ल आउनु। त्यो एकछिनमा ल आउँदा हस्। ल अब यहाँ तेर्सो चाहिँ गुफा जाने, यहाँदेखि उकालो हामी लाग्यौँ। अब भिडियो चाहिँ खासै लिँदिनँ होला हौ साथी हो, मेरो भाइसँग छु म। हाइछे ल हाइछे गर्नु, हाइछे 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 गर्नुहोस् न तपाईँ, हाइछे भन्नुहोस्। यहाँ चाहिँ मन्दिर, हजुरहरू पनि दर्शन गर्नु है। ल यताबाट चाहिँ हाइछे भन्नु। ल। फुपू भदा चाहिँ बिस्तारै हिँड्दै जाँदैछौँ है साथी। यो लड्को थोडा बाक्लो छैन, बिस्तार माथि। ल जाउँ माथि, बिस्तारै जाउँ, मन्दिर जाने ल। हस्। एकछिन बाबु यता आऊ। कति रमाइलो छ साथी। मन्दिर आइपुग्यौँ हामी साथी हो। के बोल्नु यस्तो भिडभाडमा। ल सबैले दर्शन गर्नु। आज हामी मन्दिरभित्र छिर्दैनौँ, हामी छिर्नु हुँदैन आज। पहिला हेरी व्यवस्थित बनाउनु त बनाएको रहेछ। जुत्ता चप्पल हेर्नु न, जुत्ता चप्पल चाहिँ कति छ साथी आज।
कति कति कति। दिदीभाइ कुद्दैछन् पुरै।
बालिका एउटा भिडियो बनाइदिनु ल, यहाँ स्टार्ट गर्नु है, भिडियोमै लागिरहेको छु कि एकछिन। ज्याकेटै खोले। पुरा ज्याकेट लाएर मान्छे।
डेस्टिनेसन आइसक्यौँ साथी हो। अब आएर चाहिँ म आजको मेरो आउटफिट देखाएको थिइनँ, अनि आजको मेरो आउटफिट चाहिँ यस्तो छ, रमाइलो भएको छ। गुराँस चाहिँ फुल्दै रहेछ। अनि अब चाहिँ हामी भोजन गर्छौँ, अनि त्यस पछाडि तपाईँहरूलाई।
ओइ मिङ्सु कुदो।
लु साथी हो, रेडी भयो गाइज। नयाँ वर्ष चाहिँ हाम्रो यस्तै भयो। अनि यो चाहिँ कोहरू होला यो खाने चाहिँ? हामी दुईजनाको काम होइन, यहाँ त खाने काम मात्र हुँदैछ, उनीहरूको खाने काम मात्र हुँदैछ। ए कस्तो भयो?
एकदम मिठो।
ए कमेन्ट गर न अन्त, हाम्रो नाक राखिदेऊ न, कस्तो भयो भाउजू? मिठो छ? ल आमा कस्तो भयो? हाम्रो आमा र भाउजू मिठो भयो। भाउजू कस्तो भयो? कुजानु है, कुजानु है। ल ल उस्या कस्तो भयो फुपूले पकाएको? मिक्सो कस्तो भयो? अबै मिठो अरे।
मलाई पो देखाउनुहुन्छ त।
यी यता यहाँ लजाउने मान्छे छन्। म त झन् लजाउने मान्छेको अगाडि त क्यामेरा यसो गर्नु मनपर्छ। यो चाहिँ गेस गर्नुभयो पक्कै यो खाने को भनेर, यो एउटा कल्पना है। अनि अर्को को भन्नुहुन्छ भने समाउ त बाबा, अर्को को? हामी दुईजना मात्र हो, एउटा एउटा हान्छौँ है हामी चाहिँ। ल ओए सोल्टी उता छ त। यहाँको मौसम चाहिँ कस्तो छ भने नि साथी हो, प्रायः अधिकांशलाई थाहा छ होला। यहाँको मौसम चाहिँ छिनमै जमुना ऊ आउनु आँट्यो है, ऊ त्यो
यो खतरा भइसक्यो।
अन्त ऊ छिनमै पानी पर्ला जस्तो सुरुरु आउने, अनि फेरि एकैछिनमा खोलिने। यो चाहिँ ठ्याक्क कन्यामहरू जस्तो छ क्या, लेक हो त्यही भएर। अनि मान्छे त आज त यहाँ त यति छन्, मैले सबै आज क्याप्चर गर्नु पाएको छुइनँ, किन भन्दाखेरि फोटो खिचिन्छ एकछिन, के गरिन्छ, धेरै इन्जोय नै गर्नुपर्ने हुन्छ। अनि त्यसले गर्दाखेरि म त थोरै चाहिँ भिडियो लिँदैछु। मान्छे उता पर हेऱ्यो उता त्यतिकै छन्, यता हेऱ्यो त्यतिकै छन्, अब भरे तल हेऱ्यो तल त्यतिकै छन्। आज मान्छे त कति हो कति हो साथी हो। पल्लो डाँडामा त्यतिकै मान्छे, वल्लोमा आयो वल्लोमा त्यतिकै, मुनि झऱ्यो मुनि त्यतिकै। ल हेर्नु है साथी हो। गुराँस चाहिँ खासमा के हो है साथी हो, अस्ति फुलिसकेको कि बा फुल्दै गरेको कि, सधैँ योभन्दा अलिक बढी नै हुन्थ्यो, आज अलिक गुराँस कमै छ।
अनि यता नि कति
अब चाहिँ हामी फर्केको है साथी हो, फर्केको नानीहरूसँग। अब हाम्रो गाडी कहाँ छ? अब चाहिँ हामी फर्केको, अल्छी लाग्यो। हामी चाहिँ अब खासमा फर्केको कि, तर के भयो भन्दाखेरि सबै यहाँ व्यवस्थित छ, राम्रै छ, बाटोहरू चाहिँ त्यस्तो राम्रो बनाएको छैन। अनि त्यस पछाडि चाहिँ टोइलेटको चाहिँ यस्तो खतम छैन साथी। टोइलेट गर्न आइँदैन भने टोइलेट देख्दाखेरि तपाईँहरू छक्क पर्नुहुन्छ, यस्तो राम्रो टोइलेट बनायो। यता आउनु, आउनु यता, त्यहाँ सुसु छ। तर टोइलेट यति राम्रो छ नि, यति राम्रो बनाएको छ, ऐना सैनाभित्र राखेर चट्ट छ, तर पानी नभएर बिजोग छ है साथी। ओह मेरो भदा चाहिँ यसै गर्छ है। अब चाहिँ हामी फर्किन्छौँ साथी हो। यहाँ आइसक्रिम खाने टोलीहरू छन् नि। ओ आइसक्रिम मिठो भयो। यहाँ आइसक्रिम खाने टोलीहरू कुल्फी पनि चाख्नु लाउँदै हुनुहुन्छ भैयाजीले। ओ तल गाडी देखेँ मैले, अब त यहीँबाट पक्रिने हो त्यसलाई। ऊ त्यो गाडी हाम्रो होइन त, उति हाम्रै गाडी हो त्यो। सधैँ त यहाँनिर थोरा गाडीहरू हुँदैन, उहिले उहिले अहिले यसपालि अलिक कमै मान्छे आएछन् हौ। अस्ति अगाडि पछाडि धेरै आउँछन् अन्त होइन, अगाडि पछाडि मान्छे आएर यसपालि धेरै प्याक थिए देखिनँ होइन, नत्र यहाँ अटी न अटी पार्किङ हुन्थ्यो होइन। आमामामामा, हिँड्नु नसक्नु पनि एउटा पापै भयो साथी हो, हिँड्नु नसकेर बल्ल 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 यहाँ पुगिसक्यो। अब चाहिँ गाडी ऊ त्यहाँ तल छ यहाँबाटै गाडी पक्रेर लानु पर्यो अब चाहिँ। सुन्नु नु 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 नु, अब फोटो सोटो नखिच्ने भयो, धेर भयो। ओ एउटा आइसक्रिम खाने छ नि। ल ल ल। घोडा कहाँ पो लग्यो, कहाँ राउन्ड हान्नु लग्यो। अहिले चाहिँ हामी ठ्याक्क चोलोङ पार्क आइपुग्यौँ साथी हो। अहिले चाहिँ ठ्याक्क 4 बज्यो, 4 बजी चाहिँ चोलोङ पार्क पुगेको छौँ। मान्छे जहाँ गयो त्यहीँ हुन्छन्, हेर्नु न। माथि हेऱ्यो माथि, तल हेऱ्यो तल।
यहाँनिर एउटा फोटो खिचिदिनु।
कहाँ हो यो? अस्ति फुलेको थियो होइन नानी, सेतो सकियो अब होइन। हावा आएर चिसो न चिसो भइरहेछ साथी, कहिले गर्मी चढ्दैन यहाँ त फेरि यस्तो। ल जाँतो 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 जाऊ नि भिडियो बनाउ त। जाँतो पिस्दिन्छु।
जाँतो पिस्नु लु।
बाबु यता आऊ। आमाउ, कति हल्का हो यो त। हेर त। आमा, कति हल्का हो।
लु ढेकी नै कुट्नु।
हातको एक्सर्साइज गरेको है। ल। लु, धान पनि कुट्नु बाबा। कतिको गर्मी छ? छैन। कति हल्का।
जमुना अब गाउँमा गएर, अरे कति स्पिड हौ। अँ, दामी देख्यो। ल, ढेकी चाहिँ यता तल छ है, जाँतो नि पिस्दैछन् ऊ। मेरो भदा त पुरै पो लाउँदैछ त। ल, ढेकी जाँतो अहिले त सबै प्रत्येक घरमा हुन्थ्यो, अहिले कसैकोमा हुँदैन। पिस है भरे घोडाको दाना, घोडाको दाना। ल जाउँ अब, आउनु बेबी।
राम्रै रोग जान्छ क्या।
ओ, मेरो नि जाओस् न जमुना, उचाल त तिमी पनि। त्यो चाहिँ गाह्रो हुन्छ होला उचाल्नु। होइन, के केहरू रहेछ हौ यहाँ त। ए, उचाल्नु। मिक्सो कहाँको हो? बाजेले। ए, उ त्यहाँ रहेछ है मिक्सो।
पापीले पनि उचाल्दो रहेछ।
ए। ल, भाइले त सकेनन्। ल, त्यो त भनाइ मात्र हो, धर्मातिर उता होइन, त्यो त भनाइ मात्र हो। खै त अनि कति मजाले उचाले त अघि बाबैले त। आम्मा, ल ल ल ल। खै ढुङ्गा चाहिँ कहाँ गएको यति राम्रो फेरि?
कसरी चाहिँ उचाल्नु पर्ने यसरी?
जमुना, म त सक्दिनँ। ऊ यति लाठियालाई यति गाह्रो पर्छ। लु त लु। अरे फेमा लन लाबा। आम्मामामा, कति हल्का गरी उचालेको। जमुना, उचाल्ने तिमी पनि। म त सक्दिनँ, म हेर्दै सक्दिनँ यो त। जाउँ ल अब, बिस्तार जाउँ। नानीहरूले यिनीहरू खान्छ। ऊ हेर न एउटा ऊ यहाँ भुइँमा के कोर्दैछ। आम्माम, भाइ हात टेकिदिन्छन् होला मान्छेले। ओइ, यो चाहिँ के हो?
यो तोरी पेल्ने।
ए, तोरी पेल्ने हो?
यो त्यस्तै जस्तो लाग्यो त, कि होइन?
यसले त के पो भन्छ जमुना? ल।
यो होइन हौ, तोरी पेल्ने।
हो हो, कागज।
कति आउँछ लु भन्नु त?
1500मा।
1500मा 315 कटाउनु त।
400 कटाउ भन न।
दियो भने 400 कटाउनु त। 1100 नै पाउँछु म।
तपाईँहरूको यस्तो हुन्छ कि हुँदैन साथी? म चाहिँ यो ग्रुपमा हिँडेपछि हिसाब गर्नु मलाई यस्तो टाउको दुख्छ, फेरि जहिले मलाई पर्छ कि यो हिसाब गर्नु चाहिँ। अनि यहाँ हिसाब गर्दा चाहिँ हाँस उठेर।
अब गर्नु त्यहाँ।
घर आइपुग्यौँ, आइपुगेर यहाँ
हाँस्नु न धेरै।
हिसाब गर्दैछु नि, तपाईँहरूलाई यस्तो हिसाब गर्नु सजिलो।
अनि अब अनि रक्सीहरू।
आया।
रिसाएर गयो अब। त्यो कालो क्रक्स लगा।
अहिलेको जमानाको मान्छेहरू कस्तो छन् भने नि,
जाँदा जाँदै गाडीमा हरायो उसको।
उसले ऊ त्यो जुत्ता लाऊ भनेको उसले जामामा नमिल्ने अरे। मेरो भदैनीको नक्कल हेर्नु है साथी, यस्ता छन्। अनि जामामा जुत्ता मिल्दैन अरे। अहिलेको बच्चाहरूको यस्तो छ। अब चाहिँ फर्किनु आँट्नु भएको छ सबैजना। अब घर जानु आँटेका छन् 12 बजीको गाडीमा। खानासाना खाएर हामी यहाँ बसिरहेको छौँ अहिले चाहिँ। कुनै यता फोन हेर्दैछन्। कहिले आउने, कहिले आउने अब? यहाँ भदैनी आऊ ए, ए।
यो जुत्ता धुनु छ नि।
यता निस्किएर एक रात बसेर जाऊ है, मेरोमा आउँदौ न तिमीहरू। अँ, सबै अब घर हिँड्नु आँटे रेडी भएका छन्। अब म पनि पसल जान्छु। खै माइली त झन् कहिले आएको छैन। अनि अब पसल गएर बस्छु, नानी लुगा सुगा कोठा सफा। मेरो भदैनी यहाँ छन् एउटा झन्। अब ऊ मम्मीले हान्दैछ।
उसले चप्पल लगाएको जुत्ता कि जुत्ता
मिक्सो कहाँ हिँड्नु आँटेको? कहाँ जाने? अँ, के छ कम्ती मिचुने खा यो। खोइ यता अब चाहिँ मिल्यो, यता हेरौँ त, आउनु त, हेरौँ त। ए मिल्यो मिल्यो। आम्मामा। अनि त्यस्तो क्या, जुत्ता मिल्दैन अरे जामामा। अहिलेको बच्चाहरूले के जानेको, हामी उहिले जे लाउनु पाए जे लाउँथ्यौँ। जमाना कहाँदेखि कहाँ पुग्यो। माइली भाउजू लु अब जानु, लु बाई ल। अब आमाहरू जानुहुन्छ, भोलि पर्सि आउनुहुन्छ। ल अब मिल्यो होइन? वाउ। अनि त्यो चाहिँ के बोकेको? खेलौना? ए ल।
उनीहरूको चित्र छ अरे के?
दिलीप अङ्कलले कसरी लगेको होला?
अर्कै चिप्स खाँदैछन्।
एउटै टाँगै हराएको रहेछ।
म त यहाँ हामी चाहिँ हिजोको भिडियो मैले स्टार्ट गरेर गएको थिएँ, अनि भिडियो गर्नु नै पाइनँ। अनि आजको भिडियो चाहिँ म पनि यहीँ एन्ड गर्न चाहन्छु। Bye bye everyone. Bye bye गर सबैले भिडियोमा। Bye bye, bye bye, bye bye.